अर्कोले आउँछ नि भनेर डर लाग्छ कि कहिले काहीँ हो नि।
ला
अचम्म कुरो गर्दै
आफूभन्दा अगाडिकोलाई त स्वीकार गर्न सकिन्छ हेर्नु, आफ्नो श्रीमान हो होइन।
अरूलाई उचाल्दै, अरूलाई पछार्दै, अरूको चासो गर्दै, अरूको कुरा उता लाउँदै, अरूको कुरा उता लाउँदै, अनि आफ्नो घर बिग्रिहाल्यो, कसैको घर सप्रिया पनि देख्न चाहँदैन। कागजी प्रक्रिया त भइसक्यो हो, तर कागजी प्रक्रिया मान्ने मान्दैन, यहाँबाट झिक्न सक्नु पऱ्यो क्या। जति पनि मान्छेले डिभोर्स भन्छन्, के भन्छन्, कागजमा डिभोर्स भइसक्यो भन्छन्, कति मिलिया घटनाहरू पनि छन् होइन। Thank you very much त मेरो पहिलाको श्रीमतीलाई भन्नु, एकदम thank you very much, किनकि उनले त्यो बेलामा मलाई छोडेर नगइदिए भए,
जेठी श्रीमतीको कुरा गर्दै हुनुहुन्थ्यो।
जति बेला आफू
अनि उनले छोडेर नगइदिए भए होइन, म त घरमा कोही न कोही त छ, उसले भात पकाएर खानिदिन्छ, लुगा धोइदिने छ भनेर भन्थ्यो नि त।
हो।
धेरै धेरै धन्यवाद मेरो प्यारी बुढी, मेरो जीवन सारथी।
आहा हजुर
आज 50 वर्ष ट्याक्कै पुगेछ।
हजुर
50 वर्ष पुग्दाखेरि पनि अहिले पनि मलाई 50 वर्ष पुगे जस्तो लाग्दैन।
हजुर।
उनले यो रोज दिन आज मलाई भ्यालेन्टाइन डे जस्तो लागेर चाहिँ भर्खर ल पर्न जस्तो होइन। Thank you very much.
Okay, जन्मदिनको
अब तपाईँको काखमा चाहिँ कहिले हुन्छ र त्यसो भए? कति वर्ष पुग्दाखेरि तपाईँको काखमा पनि अर्को पाइन्छ?
अब भइहाल्यो नि, पुग्यो त
पुग्यो? अब यता मितेको काखमा मात्रै देखियो, तपाईँको काखमा पनि भयो भने पूर्ण हुन्थ्यो नि।
है। अब यो कहिले उता कहिले यता हो। अनि अब ल समात्ने, ह्याप्पी बर्थडे भन्न।
ह्याप्पी बर्थडे टु you भन बाबा,
कसको बर्थडे हो आज? हो, हजुरले ह्याप्पी बर्थडे भन्नुभयो बिहान? हो। आहा कति राम्रो।
माया गरिदिन्छु नि त बाबा मामुलाई।
बाबालाई।
मम्मीलाई पनि।
हेर्दा हेर्दै भुवन सर हेर्नु त है, भाले लिएर तपाईँ आउनु भएको थियो, सबैजनाले साथ दिएको छोरी आज बाउ 50 वर्ष पुग्यो, छोरी 28 वर्ष 28 महिना भयो।
हजुर 28 महिना है। ओके, अब जन्मदिनको एकदमै धेरै धेरै शुभकामना, बधाई छ। आज 50औं वसन्तमा पार गर्नुभएको छ। के छ, कसरी सम्झिनुहुन्छ दाइ आजसम्मका स्ट्रगलहरूलाई? अघि नै हामीले भिडियो पनि हेऱ्यौँ, कता कता भावुक पनि भयौँ होइन भिडियो हेरिसके पश्चात।
हो,
के छ दाइ, कसरी सम्झिनुहुन्छ? ठ्याक्कै फ्ल्यासब्याकमा जाउँ न।
फ्ल्यासब्याकमा त के अब यही हो, अब अस्ति जस्तो जन्मिए जस्तो लाग्छ। सानो सानो बिपुला जस्तै हुँदाखेरि अलिअलि त्यो मानसपटलमा छन् होइन। सानो हुँदाखेरि केही पिर थिएन, केही चिन्ता थिएन होइन, रोइदै पुग्थ्यो। अनि म यसलाई हेरेर म आफ्नै सानो विगत सम्झिन्छु होइन। अनि ठुलो भएपछि पनि बुवा मम्मीले असाध्यै माया गर्नुहुन्थ्यो, कुनै अभाव थिएन घरमा। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै अब मम्मीको मृत्यु भयो, त्यसपछि घरको जिम्मेवारी थप्थ्यो।
हजुर
अनि त्यसलाई पनि 50 वर्ष पुगेर म भने जस्तो लाग्छ, उही जोस, उही ऊर्जा, उही भनौँ न आत्मविश्वास छ।
हजुर
अनि पूजा जस्तै श्रीमती छिन्, यता आमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, सुशीला, सबैजना हुनुहुन्छ। सबै मलाई असाध्यै लाग्छ होइन। मैले सबै पाएको छु र मिडियाकर्मी साथीहरू हुनुहुन्छ जसले मलाई यो ठाउँसम्म पुग्नको लागि असाध्यै धेरै हौसला दिनुभयो होइन, तपाईँहरू नै हो।
हजुर।
अनि तपाईँहरूकै मिडिया हेरेर देश विदेशबाट धेरै नेपाली दाइभाइ दिदीबहिनीहरूले बेग्लै प्रकारको हौसला दिनुहुन्छ। कतिले गाली गर्नुहुन्छ, गाली गरे पनि म हौसला एकदम आशीर्वादको रूपमा लिन्छु, खुसी लाग्छ। र आज 50 वर्ष पुगेर हिजो बेलुका पोस्ट हाल्दैन आज बिहान पनि धेरैजनाले विस गरिदिनु भयो फेसबुक मार्फत, विभिन्न सञ्जाल अथवा विभिन्न माध्यमबाट। अनि सबैको एउटै कुरा थियो र पूजाले पनि त्यही भने, तपाईँ 50 वर्ष पुगेकै जस्तो लाग्दैन, कसैले तपाईँ 20 वर्ष जस्तो देखिनुहुन्छ भने, कसैले 30-32 वर्ष भने।
ओके, पूजाले नि भनिदिनुहोस् न त, आज 50औं वसन्तमा विनय दाई हुनुहुन्छ, ठ्याक्कै आधा उमेरकै डिफ्रेन्स छ है। के छ, केही भनिदिनुहोस्। आज जन्मदिन विशेष एकदमै रमाइलोसँग मनाइयो, अघि नै केक पनि काटियो, आज गुलाबको फुल दिएर पनि औपचारिक रूपमा अन्तर्वार्तै सुरु गरियो। केही भनिदिनुहोस् आज श्रीमानको जन्मदिन।
सबैभन्दा पहिला त फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना। उहाँले आधा जीवन पार गर्नुभएको छ, तर हामीलाई लाग्दैन कि उहाँले आधा जीवन पार गरिसक्नु भएको छ होइन। म उहाँसँग जोडिएको अथवा उहाँसँग सम्बन्ध जोडिएको अथवा हाम्रो विवाह भएको 5 वर्ष भयो। सायद 5 वर्षको अन्तरालमा जसरी उहाँले काम गर्नुहुन्छ नि त, उहाँको जोस जाँगर होइन, उल्टै हामीलाई चाहिँ हामी बुढो भयौँ जस्तो लाग्छ होइन, र उहाँलाई चाहिँ कहिले पनि बुढो भएको महसुस हुँदैन।
ओहो।
हामीलाई चाहिँ यस्तो हौसला दिनुहुन्छ उहाँले, त्यो उहाँको जाँगर देखेर लाग्छ कि होइन म त भर्खरै 30-35 हुनुहुन्छ जस्तो लाग्छ होइन। अनि उहाँले गरिरहेको काम होइन, हरेक चिजले चाहिँ उहाँ अझै पनि यङ हुनुहुन्छ क्या। 50 वर्ष मात्रै बढी भयो, तर अरू उहाँको हरेक क्रियाकलापहरू अझै पनि बच्चापन छ क्या। अनि उहाँ साँच्चीकै बच्चा जस्तै हुनुहुन्छ उहाँ भन्नुपर्दाखेरि होइन।
हो,
एउटा सानो अल्लारे बच्चाहरू हुन्छ नि त, बोलिहाल्ने, हिँडिहाल्ने, दौडिहाल्ने खालको त्यो बानी चाहिँ उहाँमा अझै पनि छ। त्यो कारणले पनि उहाँ चाहिँ त्यस्तो बुढो भएको महसुस हुँदैन।
स्याहार सुसार अझै गरिराख्नु भएको, खाना खुवाइराख्नु भएको भिडियो हामी हेरिरहेको छौँ।
त्यही त उहाँलाई चाहिँ भने नि एउटा बच्चापन उहाँमा अझै पनि छ होइन। कहीँ कतै उहाँले सानोमा आफ्नो अभिभावक गुमाएर पनि होला, उहाँलाई
त्यो मेरो करले खाना खुवाउनु।
हजुर
चाहिँ कसैले नजिक भएर अथवा कसैले अभिभावकको भूमिका निर्वाह गरिदियो भने असाध्यै खुसी हुनुहुन्छ कि उहाँ होइन। त्यो हिसाबले जसले चाहिँ अभिभावक गुमाएको हुन्छ त्यसलाई मात्रै त्यो अभिभावकको महत्त्व हुन्छ नि त। सायद मलाई लाग्छ त्यो हिसाबले पनि उहाँ अझै पनि जसको अगाडि पनि अहिले होइन उहाँ दिदी हुनुहुन्छ होइन, अहिले उहाँले आमा भनेर सम्मान गर्नुहुन्छ, किनभने यङ यङ दिदीहरूलाई पनि उहाँले आमा भन्नुहुन्छ, किनभने उहाँलाई सधैँ एउटा आमाको त्यो भयो नि त।
हो।
अघि भिडियोमा पनि हेऱ्यौँ 18 वर्षको उमेरमा आमा गुमाउनु भनेको सानो कुरा होइन होइन। त्यति बेला त भर्खरै मान्छेको उमेर बढ्दै गएको हुन्छ, त्यति बेला अभिभावकको खाँचो हुन्छ, एउटा आमाको खाँचो हुन्छ। सायद त्यति बेला म 18 वर्षको हुँदाखेरि उहाँको आमा नबितेको भए उहाँको बिचमा आउने जति पनि समस्याहरू थियो त्यो आउँदैन थियो होला। एउटा आमाले राम्रो तरिकाले उहाँलाई राम्रो बाटो देखाउनुहुन्थ्यो होला। सायद भन्छ नि त मान्छे जुन घटना घटे पनि एउटा राम्रोको लागि गर्छ। यदि आमा बुवा सबैसँगै भएको भए सायद उहाँ पढे लेखेको हुनुहुन्थ्यो, जागिर खाएर बस्नुहुन्थ्यो होला होइन, अथवा कतै ठुलो पोस्टमा हुनुहुन्थ्यो होला। तर बुवा आमा नभएको हिसाबले आज उहाँले यति धेरै ठुलो धर्म गरिरहनु भएको छ होइन। सायद त्यो राम्रो समय आउनको लागि पनि थियो होला। तर अभिभावकलाई सधैँ मिस गर्छु
ओके, सासू ससुरा नभएपछि घरमा जिम्मेवारी कतिको हुँदो रहेछ त्यो महसुस त गर्नु भएको छ नि होइन तपाईँले?
असाध्यै धेरै, असाध्यै धेरै सम्झिन्छु उहाँलाई। अब मैले त उहाँहरूलाई देखेँ होइन, फोटोमा मात्रै देखेँ, फोटोमा देखिरहँदाखेरि पनि कहिलेकाहीँ लाग्छ सासू ससुरा भयो भने त होइन अझै केही जिम्मेवारी एकदम कम हुन्थ्यो होला होइन। एउटा हामी पनि छोरी मान्छेहरू भइसकेपछि आफ्नो घरबाट बिदा भएर कुनै श्रीमानको घरमा आउँछौँ भने त्यहाँ सासू ससुरालाई हामीले आमा बुवा नै मानेर बस्छौँ नि त होइन। सायद भएको भए अझै राम्रो सल्लाह सुझावहरू प्रत्येक पाइलामा सजग गराउनुहुन्थ्यो होला होइन। काम गर्दाखेरि पनि अब सासू बुहारी भएर मिलेर काम गर्दाखेरि अझै आनन्द हुन्थ्यो होला होइन, त्यस्तो लाग्छ। अब हामी घरमा 3 जना मात्रै छौँ, पहिला त उहाँ र म मात्रै हुन्थ्यो, तर अहिले छोरी भएको कारणले पनि अलिकति त्यो घर उज्यालो लाग्छ हामीलाई होइन। होइन भने 2 जना मात्रै होइन, आफ्नो आफ्नो काममा हिँड्यो, सँगै हिँड्यो, हामी घर आउने जाने ठेगानै हुँदैन थियो। मैले हिजो अथवा अस्ति पनि दिदीलाई भनेको थिएँ, हामी रातको 12 बजे 1 बजे घर पुग्थ्यौँ होइन। त्यो हाम्रो एउटा समयको पनि त्यति बेला हामीलाई त्यति धेरै महत्त्व थिएन क्या, एउटा घरलाई समय दिनुपर्छ भन्ने पनि थिएन। सायद घरमा अग्रज अभिव्यक्तिहरू भएको भए हामीलाई समयमा जानुपर्छ, समयमा गर्नुपर्छ, हरेक चिजमा त्यो साथ हुन्थ्यो क्या होइन। त्यो भएर बुवा मम्मीलाई त धेरै मिस गर्छ हामीले।
ओके, विनय दाईलाई सम्झाउन कतिको गाह्रो हुन्छ यो कुरामा चाहिँ? दाईलाई बेला बेलामा भावुक बनाउँछ बुवा आमाको कुराले होइन, हामीले लामो समयदेखि देखिरहेका छौँ, आज पनि हामीले भिडियो हेऱ्यौँ, के छ कहिलेकाहीँ गुनासो हुन्छ होला नि यो कुरामा?
उहाँको त सधैँ गुनासो हुन्छ, आमा बुवालाई धेरै सम्झिनुहुन्छ होइन। एउटा अभिभावक भएको भए भन्ने खालको त्यो छुट्टै, त्यो त कोहीलाई पनि हुन्छ क्या। अनि अब बढी चाहिँ उहाँलाई हुन्छ, किनभने उहाँ अघि भिडियोमा सुन्नुभयो लामो समय 3 वर्षसम्म उहाँ एउटा अँध्यारो कोठामा पनि बस्नु भएको छ कि, अनि उहाँले ड्राइभरको खलासी पनि गर्नुभएको छ होइन। आफू एक्लोपनलाई उहाँले मेटाउनको लागि हरेक चिजहरू गर्नुभएको छ क्या होइन। त्यो पनि उहाँले एकदम धेरै भावुक हुनुहुन्छ, सधैँ मिस गर्नुहुन्छ उहाँहरूलाई। अनि यो कुरामा उहाँलाई सम्झाउनु भन्दा पनि मलाई के लाग्छ भने मैले पनि आफ्नो 12 वर्षको उमेरमा बुवा गुमाएको थिएँ होइन। अब मैले गुमाएको त मलाई त्यो थाहा हुन्छ नि त, बाहिर हेर्ने मान्छेलाई त एकछिन बिचरा भनेर भन्छौँ हामीले, बिचरा यस्तो यो भन्छौँ, तर त्यो भित्र मनमा कस्तो हुन्छ तर त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ कि। त्यो हिसाबमा उहाँले जति भावुक हुनुहुन्छ, सम्झिनुहुन्छ, मलाई लाग्छ उहाँलाई भावुक हुन दिनुपर्छ होइन, किनभने बुवा आमालाई सम्झिन दिनुपर्छ होइन। हरेक चिजहरूको कमी महसुस गर्नुभएको छ। अब हामीले त्यो व्यवहारिक रूपमा ल्याउन नसके पनि एउटा आफ्नो मनबाट सम्झ्यौँ भने पनि दिनुपर्छ जस्तो लाग्छ मलाई। यो कुराहरूमा चाहिँ मैले उहाँलाई केही पनि भन्दिनँ कि सम्झिनुपर्छ, रुनुहुन्छ, आँसु बगाउन दिनुपर्छ एउटा बुवा आमाको सम्झना जस्तो लाग्छ।
विनय दाई के भन्नुहुन्छ?
सही कुरा गरेको उनले हो नि होइन। त्यो एक्लोपन भुलाउनको लागि चाहिँ नि मैले गाडीमा खलासी पनि गरेँ हो, ढाँट्नु हुँदैन होइन। जे थियो त्यो अघि नै मेरो म चलाउने म खलासी बसेको गाडीको ड्राइभर आउनुभएको थियो
एहे।
2054 सालको कुरा गर्नुभयो उहाँले होइन। त्यो 52-54को कुरा हो। प्रेम गुरु भन्थ्यौँ हामी होइन। अहिले पनि ऊ पनि म जस्तै त्यत्रो वर्षपछि भेट भयो, फेसबुकमा कुरा हुन्थ्यो। अनि उहाँ आउनुभएको थियो आफ्नै गाडी उहाँको, अनि आफै चलाउनुहुन्थ्यो होइन। पछिबाट मैले गाडी ठेक्का लिएर पनि आफ्नो गाडीमा एक दुई महिना गर्नु खोजेको हो। गाडीमा खलासी बस्यो, अभाव भयो, दबाब भयो, त्यो चाहिँ मलाई एक्लोपनबाट भनौँ न त्यो भुलाउनको लागि पनि मैले अनेक तरिकाको कुराहरू गरेँ। पछि दुर्व्यसनमा फसेँ होइन। त्यो हुँदाखेरि पनि अनि रिह्याब गइसकेपछि जिन्दगी बुझेँ हो मैले। अनि मेरो डिसेम्बर 6 नि 365 दिनमा 364 दिन अरूको लागि काम गर्छु म होइन, अरूकै लागि भनेर भनौँ न, श्रीमतीको लागि हुनसक्छ अथवा अरू कसैको लागि, सडकका बेसहारा बेवारिसहरूको लागि त साँच्चैकै छ होइन। एक दिन चाहिँ नि तपाईँको लागि छुट्याउनु न भन्छन्। अब हाम्रो नानी पवित्र आउँदैछ, पूजा आमाहरूले सबैले त्यही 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 भन्नुहुन्छ होइन। जे होस् मसँग नजिक भएका मलाई साँच्चीकै मनदेखि नै यसको राम्रो हुनुपर्छ भन्ने सोच्नेहरू। अझ आज आकाश बुवा आउनु भएन है, बुवा फोन गरेर भन्नुहुन्छ अनि सबै आउनु भएको छ, आमाहरू पवित्र आइन, प्रकाश गुरु आउनु भएन होइन, अझ कतिपय आउनुपर्ने मान्छेहरू, उहाँहरू चाहिँ साँच्चीकै मनदेखि नै यो मान्छेको राम्रो होस् भन्ने सोच्थे। अनि त्यो चाहिँ नि
दाइ आज विशेष दिन होइन, विशेष गरेर यो धरतीमा जन्म दिनुहुने आमालाई चाहिँ के भन्नुहुन्छ आज विशेष आमाको लागि?
धरतीमै छ सब चिज खोजे मिल्छ घरिघरि, तर जन्म दिने आमा पाइँदैन कसै गरी। साँच्चीकै जन्म दिने आमा चाहिँ पाइँदैन। म साँच्चीकै सम्झिन्छु आमालाई। आज बिहान पनि निकै बेर कुरा हो, मेरो भाइ, मेरो सानीमाको छोरो, अनि सानीमा पनि आउँछु आज भन्नुभएको थियो, अनि बिसन्चो भएर आउनु भएन। अनि निकै बेर मम्मीको बारेमा कुरा भयो, आमाको बारेमा कुरा भयो। उसले पनि बाहिरबाट भन्यो अमेरिकाबाट मलाई भएन, दाइ तपाईँ जहिले पनि इन्द्रजी ठिकै हो, मलाई थाहा छ दाइ तपाईँको बानी भन्छ। आमा जसो जन्म दिने आमा त आमै भइहाल्नु हो, त्यो पनि जन्म दिने आमालाई पनि म अरू अरूको धेरै अघि नै पूजाले भन्यो नि, यता सरस्वती आमाको नजरमा देखिरहेको हुन्छु, कहिलेकाहीँ पूजाकै नजरमा आमा देखिरहेको हुन्छु, कहिलेकाहीँ हुन्छ नि त। अब जहिले आघात स्नेह जहिले राम्रो होस्, यसलाई मेरो मान्छेलाई कहिले पनि नराम्रो नहोस् भन्छ, त्यो नै अभिभावक हो, त्यो नै आमा हो होइन। दुःख सुखमा साथ दिने धेरै हुनुहुन्छ। त्यही भएर एक दिन चाहिँ नि मैले मेरो लागि छुट्याउनुपर्छ। आजबाट मैले धेरै कुरा प्रण पनि गरेको छु। मेरो अझ पनि धुम्रपान भन्छन्, त्यो बानी छ अझै, ल त्यो मैले छोड्नुपर्छ।
हो
म सकेसम्म आजबाट त्यसलाई कम गर्छु अथवा छोड्छु। अनि त्यसपछि घरमा समय दिने बानी कम छ, अरूको लागि समय दिने र घरको लागि परिवारको लागि पनि मेरो लागि समय दिन सकिनँ मैले।
हो।
म आफ्नो लागि चाहिँ कहिले पनि समय दिन सकिनँ, अरूकै लागि भनेर दौडेँ। अनि बच्चासँग बच्चै व्यवहार, अलि अग्रजसँग अग्रजै व्यवहार, अथवा जोसँग पनि म अलिकति हाँसखेल मजा त्यो हिसाबले हिँड्छु। अनि कतिपय कुराहरू मेरा अलि हलुको लाग्न सक्छन् मान्छेहरूलाई, तर त्यो हलुको कुरा होइन। म चाहिँ मनदेखि नै गरेर आउँछु, हाँसेर भनेर आउँछु, ठट्टा गरेर भनेर आउँछु, झनक्क रिसाएर भनेर आउँछु, तर मनदेखि भनेर आउँछु। अनि पछिबाट यसले त ठट्टा गरेर भनेको हो जस्तो लाग्छ अरूलाई, अनि पछि त्यही कुरा मिल्दै आउँछ उनीहरूको जीवनमा। अनि यसले त भनेको थियो भन्न त भन्ने खालको कुराहरू पनि मैले धेरै भोगेको छु। तैपनि आज विशेष दिन हो, अघि नै हेमराज आएको थियो, जहिले पनि तपाईँ जोसँग नै रुनुहुन्छ दाइ नरुनुहोस् भन्छ, तिमीहरूले पनि त्यही भन्ने हो, अरूले पनि त्यही भन्छन्, पूजाले पनि त्यही भन्छन्। तपाईँ अलिकति पुराना कुराहरू सम्झेपछि मलाई भावुक हुनु मन लाग्छ। त्यही भएर आजको दिनबाट म रुन पनि कम गर्छु। म रुन्न, रोएर केही पनि हुँदैन रहेछ, म जानेर रोएको पनि होइन, तर सकेसम्म दुःख पीडा समस्या मर्का आफ्ना भित्रका त्यो छाती चिरिने कुराहरू धेरै छन्, त्यसलाई चाहिँ पैतालाले पनि कुल्चेर अगाडि बढेर हाँसेरै हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। 50 वर्ष पुगेको छ यार, यत्तिकै जोक त होइन नि। 50 वर्ष आमै 100 वर्षलाई आधा, 100 वर्षको आधा होइन त 50 भने यार। अनि मलाई चाहिँ कहिले पनि 50 वर्ष पुगिन्छ जस्तो फेरि पनि भन्छु म, मलाई लागेकै छैन क्या, साँच्चीकै लागेको छैन होइन। अनि हिजो हाम्रो दिवाली थियो, दिवालीमा पनि त्यही भन्नु सबैजना मेरा आफन्त इष्टमित्रहरू, 30 वर्षका मान्छे भने 50-60 पुगिसकेका जस्ता छन्, 50का मान्छे छन् 100 पुगिसकेका जस्ता है, त्यस्ता खालका छन्। अनि म चाहिँ जहिले पनि किन यस्तो भएको त, खास मेरो नाम भुन्टे हो क्या, मलाई गाउँघरतिर दाजुभाइ इष्टमित्रले सानोमा बिहा गरेर भुन्टे भुन्टे भुन्डुङ भुन्डुङ हिँड्ने भएर भुन्टे भन्थ्यो अरे, यो भुन्टे जहिले पनि उस्ता उस्तै छ भन्नुहुन्छ। ए हो, आज विशेष दिनमा चाहिँ नि विशेष यो दिनलाई विशेष बनाइदिनु हुने सबैप्रति असाध्यै आभारी हो।
दाइ आज ठुली छोरीसँग चाहिँ कुराकानी भयो कि भएन?
ठुल्ठुलोसँग विशेषमा हुन्छ,
विशेष हुन्छ आज चाहिँ, विशेष आज भएको छैन।
आज भएन भाषण, आज हिजो पनि भएन, हिजो दिवाली पनि थियो, बिचमा हुन्छ कुराहरू।
हजुर, कुराकानी भइरहेको हुन्छ।
सी is always great होइन। ठुलो छोरी र ठुलो छोरीको आमा पनि होइन, मैले बिर्सिन नहुने व्यक्तिहरूमध्ये विशेष व्यक्तिहरू उहाँहरू हो।
हो हो
म असाध्यै आगाध स्नेह गर्छु। अनि ठुलो छोरीको जुन थियो नि त, त्यसपछि मैले धेरै सडकका व्यक्तिहरूलाई छोरी भन्न थालेँ। छोरीलाई गर्नुपर्ने माया दिनुपर्छ, मैले छोरीलाई गर्नुपर्ने माया सानैदेखि दिनु पाइनँ क्या। त्यही भएर यो भनौँ न अहिलेको हाम्रो त्यो विपुललाई चाहिँ नि एकछिन घर चाँडै पुग्नु पाइनँ भनेदेखि म दौडिहाल्छु, के भयो त त्यहाँ छोरीलाई के हुँदैछ भनेर होइन। अनि हो, अनि आफ्नै छोरी जस्तो चाहिँ नि अरूको छोरी हुँदो रहेछ, सिधै भने मैले होइन।
हो
दुनियाँको छोरी भनेर के भन्ने हुन त मैले अब जसलाई म जे अनुसारले चाहिँ एउटा छोरी अथवा छोरा अथवा काका अथवा बुवा अथवा आमा मामा भनेर हुन्छु, मनदेखि नै भनेर हुन्छु, मनदेखि नै उनीहरूको परिवारलाई गर्नुपर्ने पनि त्यही गरेर हुन्छ। त्यसरी गर्दाखेरि बिचबिचमा धेरै धोका पनि खाएको छु मैले, व्यक्तिगत स्वार्थका लागि उहाँहरूले मेरो कर्म, मेरो काम र मलाई, मेरो नामलाई, मेरो संस्थालाई पनि प्रयोग गरिदिनु भयो धेरैले।
हो हो।
अनि म त्यसको प्रतिकारै गर्न सक्दिनँ क्या, किनकि मैले त मनदेखि नै त्यो मानेको छु नि त। अनि त्यो हिसाबले पनि हुन्छ। अब ठुलो छोरीलाई मैले जति एउटा उ गर्नु पर्थ्यो, त्यो सानोमा गर्न पाइनँ र मैले अरू धेरैजना व्यक्तिहरूलाई मैले आफ्नै प्रतिरूप आफ्नै मैले त्यो लाग्छ र धेरैजनालाई मैले असाध्यै धेरै सम्मान पनि गरेको छु र म उहाँहरूलाई सम्झिन्छु। ठुलो छोरी, ठुलो छोरीको मम्मी अस्ति आउनुभएको थियो, सँगैसँगै बस्छौँ, कुराहरू हुन्छ। अनि आजको दिन विशेष दिन चाहिँ म सबै मेरो परिवारलाई पनि सम्झिन चाहन्छु। ठुलो छोरी सानो छोरी त सँगै छ होइन, अनि सबैलाई सम्झिन्छु। 50 वर्ष पुगेछ तेरो बाउ, छोरीले हेऱ्यो भने म भन्छु होइन, हाँस्यो होइन। अनि विपुलालाई असाध्यै माया गर्छ। मैले सानोमा त राम्रोसँग त्यो ऊ भनौँ न, ऊ होइन अब यो नानीलाई चाहिँ राम्रो स्कुलमा पढाउनुपर्छ बाबा भन्छ, भनेरै गएँ होइन, भन्छ पनि। अनि त्यही संसारमा सबभन्दा भाग्यमानी मान्छे म, तर भाग्यलाई भोग गर्न नजाने मान्छे चाहिँ फेरि मै हो होइन। भाग्यलाई भोग पनि गर्न जान्नुपर्ने रहेछ क्या, मैले पनि भोगै गरेँ।
ओके, अब दुईवटा छोरीहरू छन् होइन, अब छोरा कहिले भन्ने प्रश्न अब अघि नै सुरुमै पनि आएको थियो दाइ, अब बल्ल 50 त भइरहेछ, के छ भाइ?
त्यो मलाई चाहिँ नि अब मबाट मलाई चाहिँ नि त्यो छोरी हो, अब मितिनीजी गराउनु छोरी होइन,
60मा स्योर होला। हाम्रो मितिनीबाट त्यस्तै कुरा आएको।
अब मितिनीबाट कुरा त्यस्तो आइरहेछ
दाइ के छ भनिदिनु न खुलस्त।
छैन, त्यस्तो छैन नि होइन।
60मा हो
मलाई चाहिँ नि अब एउटै छोरीलाई नै एउटा मलाई सबैले छोरा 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 भन्छन् होइन सर, आमा यहीँ हुनुहुन्छ, छोराहरू यहीँ हुनुहुन्छ होइन, यहाँ सबैजना छोराहरू पनि धेरै हुनुहुन्छ छोरा होइन, सबैका छोरा त्यस्ता हुँदैनन्। तर म कस्तो छोरो भइदिएँ भनेदेखि म छोरो भएर मेरो बाउको लागि र आमाको लागि मैले के गर्न सकेँ र? न बाउलाई राम्रो बाउ त्यत्रो एउटा महालेखाको होइन, अघि मेरो बुवाका साथीहरू पनि आउनु भएको थियो, उहाँहरूले पनि मेरो बुवाको बारेमा भन्नुभयो धेरै कुराहरू है। अनि म छोरो भएर मैले बाउको लागि के गर्न सकेँ, आमाको लागि के गर्न सकेँ होइन, त्यो बेलामा मैले छोरो पाएर मेरो छोरोले मलाई के गर्ला र जस्तो लाग्छ। अनि त्यही भएर छोरो भएर सबै छोरा त्यस्ता हुँदैनन्, म जस्ता हुँदैनन् होइन। मैले चाहिँ खास गर्नुपर्ने बुवा र मम्मीको लागि मैले न आमालाई बचाउन सकेँ हो, न बुवालाई बचाउन सकेँ हो। बुवाको मृत्यु त्यस्तो अवस्थामा भयो।
दाइ, त्यस्तो भन्नु हुँदैन। छोराले केही गर्न सकेन भन्दा फेरि छोराप्रति हेर्ने केटाप्रति हेर्ने दृष्टिकोण बदलेला होइन।
म छोरा भने मैले अरू छोरा भनेकै होइन नि, अरू छोरा जस्तो हुन सके भएदेखि त म
अब विनय दाइ जस्तो संस्कार पाएपछि त छोरा पनि खत्रै हुन्थ्यो कि।
होइन, अहिले चाहिँ त्यस्तो लाग्छ मलाई। तर मैले के गरेँ त त्यो बेलामा सानैमा आमा बित्नुभयो, अनि के अरे बुवा बित्नुभयो होइन।
भनेपछि दोस्रो सन्तानको चाह चाहिँ छैन अब पूजासँगको।
खै के गर्ने पूजा, म त बुझेँ बुझेन कुरो।
प्रेसर हो कि हो यताबाट?
के गर्ने यो कुरो बुझेन, मैले भनिदिनु पऱ्यो, प्रश्न पार्नु
अर्को जन्मदिनमा अर्को काममा आउँछ कि।
के छ
होइन।
म त्यही विचार गर्दैछु।
तयारी?
अब सबैले उहाँलाई सोध्नुहुन्छ भने हुन्न भन्नुहुन्छ होइन, म चाहिँ हुन्छ भनौँ कि के जस्तो लागिरहेको छ कि फेरि।
तपाईँको प्रतिक्रिया?
होइन हुन्छ भन्दा भयो नि।
होइन, रमाइलो मात्रै होइन। अब धेरै सन्तान जन्माएर पनि हामीले उसलाई राम्रो शिक्षा दीक्षा अथवा राम्रो तरिकाले उसलाई संरक्षण अथवा पालन पोषण गर्न सकेन भने बच्चा जन्माएको अर्थ पनि हुँदैन।
यति धेरै व्यवहारिकको सहारा बन्नु भएको छ, दुईटा सन्तानको नसक्नु होला र?
अब होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। यस्तो हुन्छ नि त, अब हामीले व्यवहारिक बेसाराहरूलाई काम गरिरहँदाखेरि हामीले जति सक्छौँ त्यति मात्रै गर्ने हो होइन। अब आफ्नै कोखबाट जन्मेको बच्चालाई त हामीले ठिक यति गर्छौँ, अब योभन्दा गर्न सक्दैन भनेर छोड्न सकिँदैन नि त होइन। उसलाई त आफूले आँखामा आँखा अगाडि देखेसम्म मैले चाहिँ यो गर्नै पर्छ भन्ने हुन्छ नि त होइन। त्यो हिसाबले त्यस्तो खालको प्रेसरले हामीले उसलाई राख्नुभन्दा पनि अहिले ठिक छ, विपुला छिन्, अर्की छोरी छिन्, सलिना हुनुहुन्छ होइन, हामीले उहाँलाई पनि माया गर्छौँ, विपुलालाई पनि माया गर्छौँ, दुवैजनालाई माया गर्छौँ। त्यो हिसाबले अब दुईवटा हुनुहुन्छ, अब दुईवटाभन्दा बढी तिनवटा चाहिँदैन भन्ने चाहिँ हाम्रो
ओके,
ओके, तर तपाईँलाई चाहिँ रहर चाहिँ छ कि छैन अब चाहिँ? हुन्छ नि त रहर,
लेखेरै भन्नु आँट्नु भयो कि क्या हो? विनय सरले आज खोलिदिन आँट्नु भएको।
होइन होइन म त्यस्तो
होइन।
के लेखिदिनुहुन्छ दाइ?
I love you Puja भनेर।
योभन्दा बढी चाहिँ नबोल्नु भन्ने हो कि हो?
होइन, मैले यो चाहिँ नि
ओके,
त्यो होइन। अब म अब बच्चाकै सन्दर्भमा चाहिँ नि विपुला भएदेखि हामी आनन्द छ हामीलाई, केही छैन।
अब विपुलालाई चाहिँ के बनाउने सोचमा?
छोरी होइन, धेरै छोरीहरूले धोका दियो नि त, आफ्नो मनदेखि छोरी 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 भन्यो होइन। छोरीका त्यो जसलाई छोरी भनेको छ छोरीका बाबाआमालाई होइन आफ्नै बाबाआमा भन्यो, दाएर माएर टिका लगाइयो होइन, अनेक गरियो दयामा गरियो, आखिरमा उल्टो चाहिँ नि नाम र बदनाम बनाएर हिँड्दै।
धन्यवाद। हो दाइ, आज हामीले नाम लिन मिल्छ उहाँको, जसलाई तपाईँले बुवा आमा भन्नुभयो होइन, अब
थाहा छ तपाईँहरूलाई सबै होइन, धेरै छन्,
आज अरूको कुरामा भन्दा पनि होइन मलाई लाग्छ, किनभने आज त खुसीको दिन हो नि त, 50औँ वसन्त पार गर्नुभएको छ उहाँले।
म नाम चाहिँ लिन्न, तर तपाईँले सोध्न खोज्नु भएको कुरो मैले गरेँ।
तर पनि तपाईँले धेरैलाई बुवा आमा बुझिहाल्नुभयो।
मैले पछिल्लो समयमा चाहिँ साँच्चीकै मैले बुवा आमा भन्नुपर्छ, मेरो बुवा आमा पछिको भनेर चाहिँ पाएको छु। मैले भने सरस्वती आमा यो हुनुहुन्छ, आकाश बुवा अहिले हामीलाई हेरिरहनु भयो होला होइन, अंशुमन मेरो भाइ छ, अनि हाम्रो आकृति छ, स्मृति बहिनीहरू छन् होइन। भनेपछि मलाई असाध्यै खुसी लाग्छ। अनि त्यो हिसाबमा चाहिँ नि अब त्यो बेलामा चाहिँ नि मैले हुन्छ नि यसो विचार गर्दाखेरि भन्नै नपर्ने मान्छेलाई चाहिँ नि नाता ला हो जस्तो लाग्छ।
विनयजङ बस्नेतलाई अलि सच्चा साथ दिने अर्को पनि नाम हो पवित्रा लामा होइन?
आउँदैछ नानी, आउँदैछ, फोन गरी गएन अहिले आउँदैछ। ऊ आज आउनुपर्ने, अब हिजो त दिवालीमा सँगै थिएँ नानी।
उहाँलाई त हामीले कहिले पनि बिर्सिँदैनौँ, सधैँ साथमा हुनुहुन्छ।
जसले तपाईँलाई धोका दिएर जानुभयो, जसलाई छोरी भन्नुभयो, ती छोरीहरूलाई चाहिँ आज जन्मदिनमा के भन्न चाहनुहुन्छ तपाईँ?
जय होस्, सबैको जय होस्। त्यो दिन नआएको भएदेखि यो दिन पनि हुन्थेन नि। Every bad days has a good experience होइन र? प्रत्येक नराम्रो दिनले त राम्रो बनाउँदो रहेछ त। आज मलाई नराम्रो बनाउन खोज्नेहरू त साँच्चीकै नराम्रो भएर बसिरहेको छन्, बदनाम गुमनाम हुनु पऱ्यो नि त।
ओहो, गुमनाम छन्, सामाजिक सञ्जालबाटै बाहिर छन्।
धेरैजना त्यस्तो छन् होइन। अब कोही मान्ने भए, कोही मन्त्री भए, कोही वडाध्यक्ष कति छन् कति छन्, मेयर साहब कति भए कति भए, अब कोही विदेशमा गए, कोही के छन् होइन। अब कोही अब चाहिँ एवार्डै लिएर कता हिँड्ने, अब एवार्डै लिन चाहिएको थियो भनेदेखि विदेश जानु पऱ्यो भनेदेखि त मलाई फलानु ठाउँमा जानु मन लाग्यो बाउ भन्ने भएदेखि अलिअलि सम्पत्ति छैन चाहिँ एक दुई रुपियाँ जग्गा बेचेर पनि पठाइदिन्थेँ म होइन।
हो हो हो
भिजा किनेर, भिजा नलागे पनि किनेरै पठाइदिन्थेँ नि होइन। त्यो यो मैले गरिरहेको निस्वार्थ, नितान्त निस्वार्थ बाउको मृत्युसँग जोडिएको छ, मेरो बाउको मृत्युसँग होइन।
हो
जो बाउलाई मैले बिहान खाना खान पठाएको अफिस के अरे साथीमा जान्छु भनेर ठमठम हिँडेर जानु बुवा फर्किनु भएन। मृत्यु भएको भइसकेपछि बुवालाई भेटियो। अनि त्यो बुवालाई भेट्नु लिन जाँदाखेरि बुवाको लास भेट्दाखेरि 2 दिन 3 दिनसम्म नगए भएदेखि बुवा अहिलेसम्म हामी हराउनु भयो भन्थ्यौँ होला होइन। डाक्टर हरिहर बस्ती अहिले पनि गवाह हुनुहुन्छ होइन। डाक्टर हरिहर बस्ती चाहिँ भनौँ न फरेन्सिक पोस्टमार्टम गर्ने हेड डक्टर हो उहाँ। उहाँका सबै चेलाहरू नेपाल अधिराज्यभरिका पोस्टमार्टम गर्ने चाहिँ भनौँ न उहाँहरू हुन् डक्टरहरू। हरिहर बस्ती अहिले पनि भन्नुहुन्छ उहाँहरूको। बुवालाई त्यो अवस्थामा भेटेको भनौँ न बुवा। अनि मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो बुवाको मृत्युसँग जोडिएको कुरा मैले हुन्छ नि, मैले त कुनै स्वार्थ थिएन नि त होइन।
हो हो
तर बिचमा चाहिँ नि विनयको उसमा भनेर चाहिँ नि धेरैजनाले अलिकति डोमिनेट गर्न खोज्ने, खुट्टा तान्न खोज्ने, सकाउन खोज्ने, नाच्न खोज्ने, बदनामै बनाउन खोज्ने पनि हो। तर कानुन छ, प्रहरी छ, प्रशासन छ, सबै चिज छन्, माथि भगवान् छन्, त्यत्रा व्यवहारिक लासहरूको आत्मा छ। अनि कतिपय त गुमनामै भइसके होइन, कतिपय त कोही भइसक्यो। त्यही भएर आजको दिन विशेष दिन चाहिँ नि उहाँहरूको जहिले पनि फलोस् फलोस्, उत्तर उत्तर प्रगति होस्, यस्ता सिएनएन र बिबिसी अवार्ड अझ पनि पाउँदै जाउन् होइन। म यहीँ पशुपति आएर घाटतिरै कतैतिरको घाटतिरै म त्यही लास बोकेर हुन्छु। तर विनयजङ बस्नेत होलाई हो भन्नु पऱ्यो होइन। अब मैले भनौँ न, म श्यामबहादुर बस्नेतको छोरा हो नि त होइन। मेरो बाउको नाम श्यामबहादुर बस्नेत हो, मेरो आमाको नाम उर्वशी बस्नेत हो होइन। म जन्मदिन त्यो बेलामा अब मैले चाहिँ नि स्वार्थको लागि होइन, होइन म आफै जन्मेँ, बाटा हिँड्दै थिएँ ढाप्पा झाडीबाट भेट्टाएर ल्याएर चाहिँ कहाँ श्यामबहादुर बस्नेतको चाहिँ छोरा होइन म भन्दा पनि मिलेन मैले। अनि जसले व्यवहारिक लास व्यवस्थापन तथा पुनर्जीवन केन्द्रबाट नाम कमाउँछ, जसले विनयजङ बस्नेतलाई अगाडि बढाएर ल है भनेर भनाउँछ, जसले जसको लागि म गरिदिन्छु, तिनीहरूले चाहिँ नि म भोलि बदनामै भएर म मरेर गए पनि कमसेकम त्यो बेलामा मलाई यो ठाउँसम्म पुऱ्याउने विनय हो यार, कता छ होला अहिले होइन। विनय बाउ, विनय भाइ, विनय दाई अथवा विनय सर, सुरुवात व्यवहारिक लास व्यवस्थापन गर्ने साउथ एसियामा त विनयजङ बस्नेत रहेछ। त्यो त सिएनएन र दैनिक भनौँ न बिबिसीको भर्खर मेरो ऊ लिन आउँदै थियो हिजो अस्ति भनेपछि उनीहरूलाई थाहा छ नि त, सम्बन्धित सोच्न पर्ने निकायले बुझिदिएका छन्। त्यही भएर आज 50 वर्ष ठ्याक्कै पुगेको उपलक्ष्यमा चाहिँ नि म केही पनि भन्न चाहन्न। मलाई नराम्रो गर्नेको पनि जय होस्, राम्रो गर्ने पनि जय होस्, राम्रो सोच्नेको पनि जय होस्, नराम्रो सोच्नेको पनि जय होस्, सबैको जय होस्, आफ्नो भए होस् नभए नहोस् भनेर हिँड्ने मान्छे। त्यही भएर आजको दिनसम्म पनि म 30 वर्ष, 22 वर्ष, 20 वर्ष जस्तो देखिन्छु क्या। त्यो जोस साँच्चीकै हो, साँच्चीकै मलाई त्यो जोस, त्यो ऊर्जा, त्यो काम गर्न सक्ने, दौडिनुपर्छ होइन, काम गर्नुपर्छ, बिहानै उठ्ने, बिहान जहिले पनि 5 बजी उठ्ने, 5 बजी उठेर म 3 गाउँ घुमिसकेको हुन्छु।
15 वर्षको जस्तो देखिनुहुन्छ दाइ।
बिहान मर्निङ वाक सबसँग भेट्ने ओर्ने, दायाँ बायाँ गाउँतिर, कहिले वाल्लो गाउँ, कहिले पारी गाउँ होइन, चिया पसलतिर चिया खाने। त्यो बिहानको मर्निङ वाक चाहिँ मेरो लागि के हो भने अरूको लागि होइन, अलिक धन सम्पत्ति भएका मान्छे मेरो अब सम्पत्ति छ के गर्ने, घर छ यत्रो, ट्याक्कै मऱ्यो भनेदेखि त मलाई के रोग लाग्यो भनेदेखि त भएर मर्निङ वाक हिँड्ने हुन सक्छन् कोही कोही, सबै त्यस्ता होइन। म चाहिँ नि मर्निङ वाक हिँड्ने चाहिँ किनभने बिहान उठेर हिँड्ने चाहिँ नि ऊ पल्लोको त्यो काका कहाँ गयो होलान्, त्यो काकी छन् कि छैनन्, दाईहरू कता थिए, त्यो पुरानो पुरानो मान्छेहरू पनि भेट्ने क्या, के छ आराम हुनुहुन्छ भन्ने उनीहरूसँग हेर्ने भेट्ने ओर्ने दायाँ बायाँ गर्छु। अनि त्यसले पनि मलाई बेग्लै प्रकारको ऊर्जा दिइरहेको हुन्छ होइन। अनि कमसेकम विनयजङ छ है, विनय छ है भने हिजोको त्यो विनय देख्या हो नि त मलाई। बेसारा व्यवहारी से सडकमा त्यो हुन्छ नि, त्यो गाउँमा त त्यो बेग्लै छ नि त, त्यो ठाउँबाट दलदलबाट उम्किएर अनि यो ठाउँमा आइपुगेको मान्छे म बिचमा सकिसकेको थिएँ। पूजाले म छु नि त भनेर साथ दिएको हुन्। हामी पवित्र आउँदैछ, पवित्राको नाम त बिर्सिनै हुँदैन। व्यवहारिक लास व्यवस्थापनमा संस्थापक महिला विभाग प्रमुख आज पवित्राले सुरु गरिदिएका थिए र आज हामीले पनि गर्नु हुँदो रहेछ होइन। हामी युवा महिला भएर मात्रै होइन रहेछ, यो त पूजाले गरेका छिन् भनेर चाहिँ नि, के अरे पवित्राले गरे हो भनेर पूजा भनौँ न, अब सुशीला अनि हाम्रो आकृति स्मृतिहरू होइन, अझ धेरैजना हुनुहुन्छ, धेरैजना धेरैजना महिलाहरू।
ओके विनय दाई, अब यही उपलक्ष्यमा मैले अर्को सोध्न चाहेँ, 50 वर्ष पुग्नु भयो, अब सँगै अर्धाङ्गिनी 25 वर्ष हुँदै हुनुहुन्छ होइन, अब चुनाव पनि नजिकिँदैछ, जेनजी छेउमै हुँदाखेरि यो चुनावमा केही देख्न पाइन्छ जेनजीको सरकार?
25 वर्ष भएँ।
आफ्नै घरको जेनजी
आफ्नै घरको जे जे के
सोच्नु भएको छ केही त्यसबारे?
है, चुनावमा उठाउने अथवा चुनावमा भोट माग्न जाने जस्तो लाग्दैन मलाई। म आफै पनि त्यो
प्रबल सम्भावना छ कि छैन विनयजङ बस्नेत अथवा पूजा बस्नेत विश्वकर्मा अब नेतामा होइन, चुनावमा उठ्ने नेता बन्ने प्रबल सम्भावना छ कि नै? किनकि अहिले समाजसेवीदेखि लिएर हरेक क्षेत्रका व्यक्तिहरू आइरहनु भएको छ,
अब यो झोला यो यस जेनजीको आन्दोलन गरेर बिचरा जेनजी साँच्चीकै जेनजी भनेका भाइ बहिनीहरू त बित्नु उनीहरू जेनजी हो क्या।
हो
अब अहिले चाहिँ त्यही जेनजीको नाउँमा झोलामा एउटा झोलो बोकेर ढाका टोपी पनि त्यहीँ, दौरा सुरुवाल पनि त्यहीँ, कालो छाला जुत्ता पनि त्यहीँ राखेर मन्त्री बन्नु, कहिले कता दौडिएका छन्, कहिले कता दौडिएका छन्, सडकमा दौडा दौड छ, हानाहान मारामार छ। जेनजी जेनजी बिच यहाँ फुटपाथ अनेक अनेक छ होइन। भनेपछि त्यो देखेर पनि होइन मलाई चाहिँ वाक्क लाग्छ। त्यो भएर मन्त्री नै बन्नको लागि, पदै पाउनको लागि चाहिँ हामीले काम पनि गरे होइन, कुनै सम्मान कुनै एवार्ड पाउनको लागि नभए अर्का नाम किन लेखेर पठाउँथेँ म सिएनएन र बिबिसी एवार्डमा होइन, बिबिसी एवार्डमा अर्का नाम भर्दै पवित्रासँग सल्लाह गरेँ, योसँग सल्लाह गरेँ, के गर्नु नानी भने होइन ती नानी बिचरा सडकबाट आएको तपाईँले त्यत्रो उद्धार गर्नुभयो, हामीले घरमा राखेर त्यत्रो चाहिँ नि उसलाई आफ्नै परिवार जस्तो गरियो होइन, आफ्नै परिवार हो
हो
छोरी नै ठानियो।
त्यो गरियो भनेपछि हामीले त जहिले पनि गरिरहेको हो। जहिले पनि अब व्यापारी भन्ने बित्तिकै विनयजङको नाम आउँछ होइन। अनि त्यसपछि उसँग को त भन्दाखेरि पवित्र म हो दाइ, अनि त्यसपछि के अरे पूजा हो, हामी हो होइन।
अब पवित्रा त हामीले भावी सांसदको रूपमा अथवा नेत्रीको रूपमा देख्न पाउने प्रबल सम्भावना हामीले देखेका छौँ होइन, चर्चा छ अहिले धेरै।
ऊ त छ, ऊ त छ, ऊ त हुनुपर्छ जस्तो लाग्छ। अनि त्यही भएर त्यो बेलामा पनि अनि हामी त यत्तिकै गरेर हो, तर एउटा युवालाई लिएर आएर हामीले चाहिँ व्यापारिक व्यवस्थापनमा यो फर्ममा भरेर फिलअप गरिदिनु तपाईँले भयो भने हामीलाई पर्दैन दाइ भन्ने चाहिँ पवित्र हो क्या, हामीलाई पर्दैन, हामी ठिक छौँ। तर यसमा भयो भनेदेखि हामीले त यत्तिकै गरेर हो, तर नाम आइहाल्यो भनेदेखि बिबिसीमा होइन, कतैतिर नाम भइहाल्यो भनेदेखि भोलि अरू धेरैजना +2 पढ्ने, 11 पढ्ने, 12 पढ्ने भर्खरका चाहिँ युवाहरू हुन्छन्, उनीहरूलाई पनि ओहो व्यवहारिकको सेवा गर्नुपर्दो रहेछ, हामीले पनि गरौँ न, नाम आउँदो रहेछ भनेर भन्ने हुन्छ। नाम राखिदिनुहोस् भन्ने भएर गर्दै
भनेपछि पूजालाई हामीले देख्न पाउँदैनौँ, विनयजङ बस्नेतलाई हामीले कुनै पनि भाइटल पोस्टमा देख्न पाउँदैनौँ
यस्तो उहाँ त्यतातिर नजाउँ होइन, किनभने आज बर्थडेको दिन त्यहाँ
होइन। यस्तो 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 कुरो हो
होइन?
राजनीति कुरा। सो उहाँ
चुनाव नजिकिँदै भएको हुनाले
होइन। मलाई त चुनाव नजिकै, चुनाव त हेर्नुहोस्, अब चुनावैको कुरा गर्नु भनेदेखि चुनाव यो पर्सि यो के के भन्छन् नि कहिले रे यो
फागुन
फागुन
चुनाव हुनै हुँदैन, चुनाव 84मै हुने हो। यहाँ अनेक थरीकाको थियो नि घटनाहरू हामीले हेर्न पाइन्छ, देख्न पाइन्छ, फेरि हेरौँला, फेरि देखाउँला, फेरि भोगौँला, त्यो आफ्नो ठाउँमा छँदैछ होइन। त्यो चुनावको कुरा हो। म पनि राजनीतिमा चाहिँ असाध्यै चासो राख्ने मान्छे चाहिँ हो, असाध्यै चासो राख्ने मान्छे हो।
त्यही भएर सोधे हो।
चुनाव 84मै हो, लेखेर राख्नुहोस् होइन। यो कसलाई भन्नुपर्छ, हाम्रो सम्माननीय प्रधानमन्त्री कसलाई, उहाँले हामी गर्छौँ, हामी कटिबद्ध छौँ, हामी गम्भीर भएको छौँ, हामी असाध्यै गम्भीर छौँ चुनाव भनिरहेका छन्। यो सबै नाटक हुन् होइन। चुनाव 84मै हुने हो भयो भने। अनि अर्को कुरा चाहिँ नि होइन, शीर्ष संस्था हामीले मानेका पनि छन् नि त मान्छेहरू होइन। हाम्रो जुन हाम्रो कर्मलाई साँच्चीकै मनदेखि सम्मान गरिदिने पनि ठुल्ठुलो भाइटल पदमा हुनुहुन्छ क्या, साँच्चीकै हुनुहुन्छ नि।
छन् छन्।
अनि उहाँहरूले ए होइन यहाँ त कस्तो देखिन्छ भनेदेखि काम के पनि नगरेका, के पनि नगरेका, के पनि नगरेका, सडकमा अरूको पछि लाएर जिन्दाबाद र मुर्दाबाद भनिरहेका मान्छेहरू। अब यो जेनजीले आन्दोलन गरिदिएपछि होइन, अब यत्रो चाहिँ भनौँ न मन्त्री र प्रधानमन्त्रीको कुरा के के आयो, उनीहरू पनि पाउँछु कि भनेर दौडेर मात्रै देखिन्छ, काम पनि गरेका छैनन् है। कोही त्यस्ता व्यक्तिहरू जो कुर्मान दाई हुनुहुन्छ, जसले जहिले जे भने पनि उहाँहरू हो होइन, यस्ता धेरैजना व्यक्तिहरू हुनुहुन्छ। त्यस्ता खालका व्यक्ति, नेतृत्व गर्ने व्यक्ति, सम्बन्धित निकायहरूले तपाईँ पनि आउनुपर्छ, तपाईँहरू कहाँ हुनुहुन्छ भनेर भन्नुभयो भनेदेखि चाहिँ जाने हो। ठिक छ, हामी पनि छौँ नि त, विश्वास गर्नुभयो, तपाईँहरूको विश्वासमा हामी घात गर्दैनौँ भनेर अगाडि बढ्ने हो। तर त्यही चाहिन्छ, त्यही हुनैपर्छ। हामी पनि अब नेता बन्ने अथवा पार्टीमा लागेर अथवा यो गरेर अब भनौँ चुनाव लड्ने भने चाहिँ हाम्रो हुन्छ त
त्यस्तो हुँदैन।
सम्भावना अलिकति कम छ है।
छैन।
ओके, अब आज के छ विशेष? अब श्रीमानले सुधार्नुपर्ने बानीतर्फ लागौँ, के छ पूजाजीको भनाइ?
ल ल ल ल ल ल ल के छ भनौँ।
होइन, सबै बानीहरू राम्रा छन्। अघि उहाँ आफैले स्वीकार गर्नुपर्ने, धुम्रपानलाई म कन्ट्रोल गर्छु, घरमा समय दिन्छु, साथीभाइलाई पनि समय दिन्छु, किनभने गुनासो उहाँ सबैको हुन्छ कि
आज भन्नुपर्छ, आज भन्नुपर्छ।
हो
बिहानै उठेर उहाँ आफ्नो काममा निस्किनुहुन्छ, तर वरिपरिका अब दाजुभाइहरू आफ्नो परिवारहरू हुन्छन् होइन, हामीलाई चाहिँ समय दिँदैन अथवा हुँदैन भन्ने खालको कुराहरू गर्नुहुन्छ। त्यसरी परिवारलाई र आफन्तलाई पनि समय दिनुपर्छ क्या। कुनै समय जब उहाँ एक्लो हुनुहुन्थ्यो त्यो आफन्तले त व्यवस्था गरे हो नि त, तर अहिले त तपाईँ यति सक्षम भइसक्नु भएको छ कि तपाईँ उनीहरूको अगाडि जानुपर्छ अथवा कुरा गर्नुपर्छ, बस्नुपर्छ, पुरानो दिनहरूलाई याद दिलाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ होइन। तर उहाँलाई चाहिँ परिवारभन्दा पनि उहाँको त आफ्नो कामलाई मात्रै उहाँले ध्यान दिनुहुन्छ, काम मात्रै, काम पनि गर्ने हो, कामलाई समय दिने हो, तर काम सँगसँगै आफन्त र परिवारलाई पनि गिल्टी होस् न। हिजोको दिनमा हामीले ऊ एक्लो हुँदाखेरि हामीले सोध्दैनौँ अथवा उसको नजिक गएनौँ, तर उसले त हामीलाई आफ्नो मान्दो रहेछ नि त भन्ने खालको त्यो सोच चाहिँ होस् भन्ने मेरो चाहना हो। त्यही भन्न चाहन्छु। अब अझै सुधार्नु पर्ने त्यस्तो बानीहरू त छैन होइन, होला उहाँलाई लाग्न सक्छ कुनै समय म एक्लो हुँदाखेरि मलाई माया गर्ने व्यक्तिहरू थिएनन्, आफन्त हुँदा हुँदै पनि थिएनन्, ती हुन सकेनन्, र त्यो होइन। हजुरले भन्नुहुन्छ नि त कसैले मानौ ढुङ्गाले हान्छ भने आफूले फुलले हान्नुपर्छ भन्नुहुन्छ नि त होइन, फुलले हानिदिनु सबैलाई भन्न चाहन्छु म चाहिँ होइन।
हो
अरू त सबै बानीहरू राम्रा छन्। अब होला केही बानीहरू छिटो रिसाउनुहुन्छ, अघि स्वीकार गर्नुभयो, त्यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुहोस् होइन, त्यही हो।
ओके, हस्।
फुलले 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 हान्नुपर्छ भन्ने उनीहरूले, ढुङ्गाले हान्नुलाई फुलले हान्नु भने यहाँ त फुलले हान्यो भने पनि ढुङ्गैले हानेर यहाँ चाहिँ घावै बनाइदियो भन्ने समाज छ र पो त गाह्रो हुन्छ। त्यही भएर सब्री पनि एक्लै बिक्री पनि एक्लै भन्ने खालको भने म पहिलेदेखि होइन, साँच्चीकै।
त्यस्तो हुन्छ।
त्यही भएर चाहिँ म हिजोको दिनमा मैले त्यो भोगेको एक्लोपन निराशा त छ। मलाई आफन्त इष्टमित्र साथीभाइ नसनाता जो जो हुनुहुन्छ अहिले पनि लौ न यसमा यसो गर्नु पऱ्यो भनेर सम्झेर के गर्ने होला है भन्नुभयो भनेदेखि मसँग भएको आइडिया अथवा मसँग भएको केही छ, ए यो गरौँ नि त, ला नि त, यसो गर नि त, यसो गर्न सकिन्छ, यहाँ जाऊँ न त भनेर भनिदिने हो।
हो हो
अब यसले के गर्छ के गर्छ र किन भन्ने जस्तो लाग्छ भनेदेखि म पनि चुप्प लाएर बसिदिन्छु। अब त्यो चाहिँ मेरो कमजोरी होला होइन, मैले आफन्तलाई समय दिन सकिनँ होइन। अब मैले हेर्नुहोस् त, मेरो मामा घरमा 102-3 वर्षको हजुरआमा हुनुहुन्छ। अब उहाँलाई म भेट्न जानु पाएको छैन। भनेपछि यो छन् मेरो असाध्यै माया गर्नुपर्ने। मैले हिजोको दिनमा मलाई कसैले बोलाइदियो हुन्छ जस्तो लाग्थ्यो भने बिन्ता, हिजोको दिन भने चाहिँ नि जब म एउटा त्यस्तो अवस्थामा थिएँ, एक्लो थिएँ, सबैले छोडेर गएको, श्रीमतीले छोडेर गएँ, thank you very much त मेरो पहिलाको श्रीमतीलाई भने एकदम thank you very much, किनकि उनले त्यो बेलामा मलाई छोडेर नगइदिए भए
हो हो हो
भएको के पनि थिएन। भोलि पर्सि भन्दा भन्दै अब त्यो त्यही हो, त्यो कहिलेकाहीँ त्यो कालखण्ड त्यस्तो हुँदो रहेछ। छोडेर नगएको भएदेखि कमसेकम घरमा श्रीमती त छ भन्ने हुन्थ्यो होइन। श्रीमती अफिस जान्थिन्, राम्रै गर्थिन्, मलाई माया असाध्यै गर्थिन्, म उहाँलाई असाध्यै सल्युट भन्न चाहन्छु। अनि श्रीमती छ भने मलाई कसैले रियाब लान्थेन होइन।
हो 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 हो
अनि मलाई कसैले, म जब उनले पनि सकिँदैन भनेर छोडेर हिँड्दिन् होइन, त्यसपछिबाट म जब एक्लो भएँ त्यसपछिबाट अघि नै आएँ नि त्यो 3 वर्ष त म काल कोठरीमा बसे जस्तो गरेर घरभित्रै बसेँ। मान्छेले मऱ्यो भन्ने ठान्थे, धेरैले त मऱ्यो भने। अघि नै आशा लामा भन्ने एउटा गायिका आएको थिए, उसले त दाइ मरिसक्यो भन्ने समाचार सुनेर कता कता फेसबुकतिर यताउति पनि देखेँ, त्यो आफ्नो ठाउँमा छ।
हो।
धेरैजना साथीहरूले विनय मऱ्यो रे भन्थे होइन। अनि ती साथीहरूले भेट्दाखेरि पनि खुसी लाग्छ, क्याम्पस स्कुल पढ्दाखेरिको साथीहरू, अनि उनीहरू पनि खुसी हुन्छ। भनेपछि अब त्यो अवस्थामा भएको म अनि हुन्छ नि अब मरिसकेँ क्या म। अनि त्यो अवस्थाबाट मैले के भन्नु लाग्थ्यो त्यसमा चाहिँ नि बिर्सेँ मैले।
जेठी श्रीमतीको कुरा गर्दै हुनुहुन्थ्यो।
जति बेला आफू
अनि उनले छोडेर नगइदिए भए होइन, म त घरमा कोही न कोही त छ, उसले भात पकाएर खानिदिन्छ, लुगा धोइदिने छ भनेर भन्थ्यो नि त।
हो हो
सबबाट एक्लो भइसकेपछि चाहिँ बिचरा मामाको छोरो नवीन बाहिर थियो, आयो होइन। अनि मेरो भावना बहिनी आज आउँदै थिए भनौँ न, मेरो ठुलो बहिनी भावना। अनि उसले चाहिँ नि त्यो नवीनसँग रोएर दाइ बिचरा त्यत्तिकै मर्ने भयो, सबैले छोडे, म बिहा गरेर आइसकेँ, अब उसलाई हेर्ने मान्छे छैन, भात पकाइदिने मान्छे छैन, घर पार्टी जस्तो भइसक्यो अरे। त्यो बिचरा ऊ अमेरिका जाने दिन बिदामा आएको, बिदा जाने दिन चाहिँ नि आएर बहिनीले भेट्न जाने कि सबैले भेट्छ नि त जाने बेला, भेट्दाखेरि बहिनी रोए अरे। अनि त्यसपछि म गएको त्यसले भेटै हुँदैन घरमा भन्यो अरे। एकखेप फेरि जान भन्दाखेरि बेलुकाको फ्लाइट भएको मान्छे बिहान फेरि पनि मलाई भेट्न आएर नभेटिसकेपछि फेरि बहिनीले त्यसो भनेपछि फेरि आएर मलाई भेटेर रियाब लगायो हो। त्यसरी म त्यहाँनिर रियाब बस्या होइन। अब कोही पनि छैन नि त मसँग, उनी सँगैसँगै भइरहेको भएदेखि त हौ छ त घर लुगा धोइदिने भात पकाइदिनु छ त भन्ने हुन्थ्यो। त्यो भएर मैले नयाँ जीवन पाएँ, मैले यो जीवन पाएँ, मैले यो अघि नै के अरे पूजाले भने जस्तो जे हुन्छ राम्रैको लागि हुन्छ भने जस्तो म त मेरो, किनकि उहाँले मलाई त्यसरी त्यो अवस्थामा होइन, अब यो जति सपार्न खोजी सप्रेन, जति राम्रो गर्न खोजी राम्रो भएन, जति यसलाई गर्न खोजी भएन, अब मेरो पनि आफ्नै लाइफ छ भनेर चाहिँ उहाँ माइत गएर आनन्दले आफ्नो चाहिँ चिन्ता त गर्नुहुन्थ्यो। त्यसरी छोडेर गइदिएपछि चाहिँ मैले जीवनमा फेरि पनि नयाँ जीवन पाएको हो। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँको धेरै ठुलो
दाइ आज एउटा कुरा खुलस्त बनाइदिनुहोस् कि उहाँसँग अब मनमा त माया पक्कै पनि भइहाल्छ होइन, कागजी रूपमा चाहिँ उहाँसँग प्रक्रिया सबै छुट्यो कि अझै छ दाइ?
होइन। हाम्रो अस्ति घरै आउनु भएको थियो होइन, हाम्रो त्यो कागजी प्रक्रिया मान्दै मान्दिनँ म, कागजी प्रक्रिया त भइसक्यो हो, तर कागजी प्रक्रिया मान्दै मान्दिनँ म।
हजुर।
यहाँबाट झिक्न सक्नु पऱ्यो क्या। जति पनि मान्छेले डिभोर्स भन्छन्, के भन्छन्, कागजमा डिभोर्स भइसक्यो भन्छन्, कति मिलिया घटनाहरू पनि छन् होइन। म चाहिँ नि त्यो कागज सागज त्यो च्यातेर फालिदिने कुरा हो। आत्मादेखि जब मान्छेले सिद्धियो भनेपछि मात्रै सिद्धियो क्या होइन, त्यो हो डिभोर्स भने।
हो हो
अनि अब कहाँ त्यस्तो डिभोर्स हुन्छ? त्यो भएर चाहिँ नि मलाई त्यो छैन होइन, त्यो अरू सबै भयो। उनी पनि खुसी हुनुहुन्छ, अब उहाँ पनि लास्टै खुसी हो, ठिक छ।
हो
किनकि उहाँले पनि पछिल्लो बिहा हुने बेलामा पनि मेरा आफन्त इष्टमित्र बहिनीहरू, दाइ तपाईँको दाइ भनेर पनि भनौँ त, मेरो बहिनीहरूलाई अरूहरूलाई एक्लो हुनुहुन्छ, कोही न कोही चाहिन्छ, सहारा चाहिन्छ होइन। अब म आएर पनि फेरि पनि आएर उ गऱ्यो भनेदेखि यत्रो वर्ष 15-16 वर्ष ग्याप भइसक्यो होइन। अनि म राम्रोसँग श्रीमती बन्नु नसकौँला, उहाँले पनि मलाई श्रीमती जस्तो बन्नु नहेर्नु होला।
हो हो हो।
अब त्यो भएर चाहिँ नि एउटा केही न केही एउटा घर गर्ने, एउटा उसलाई साथ दिने एउटा मान्छे चाहिँ चाहिन्छ भनेर भने स्ट्राटेजी लेख्नु भएको थियो, के के थियो थाहा छैन, थाहा छैन, थाहा छैन।
उहाँले चाहिँ विवाह गर्नुभयो कि गर्नु भएन दाइ? त्यो थाहा छैन है। तर लास्ट टाइम आएर भेट्नुभयो होइन, एकदम पूजालाई पनि एकदमै माया गर्नुहुन्छ बहिनी भनेर, त्यो चाहिँ हामीले फिल गरेका छौँ होइन।
म
ओके, अब के छ पूजाले चाहिँ उहाँलाई के भन्नुहुन्छ, माया ममता, अब छोरीलाई हाम्रो विपुलालाई कस्तो माया गर्नुहुन्छ जेठी छोरीले होइन, के भन्नुपर्छ आज अब विशेष दिनमा के भन्नुहुन्छ?
आज उहाँको एकदम विशेष दिन हो। हामीले उहाँलाई सधैँ नै सम्झिरहेका हुन्छौँ। अस्ति पटक नेपाल आउँदाखेरि दुवैजनाले भेट्नुभयो। उहाँले अथवा हामीलाई अथवा मलाई कहिले पनि नराम्रो भन्नु भएन, असाध्यै माया गर्नुभयो, बहिनी जस्तै माया गर्नुभयो। अनि कतिपय मैले नजानेका कुराहरू पनि सम्झाउनु भयो र उहाँको बानीहरू पनि भन्नुभयो, यस्तो यस्तो बानी छ, उहाँलाई यसरी अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो।
हो
असाध्यै खुसी लाग्यो। आज 50औँ वर्षको जन्मदिन हो होइन, पक्कै पनि तपाईँहरूले त सम्झि नै रहनुभयो होला। कहिलेकाहीँ यस्तो हुन्छ क्या, हामीहरू सम्बन्ध भइन्जेल हामी त सहजै सबै कुराहरू भन्न सक्छौँ नि त, अलिकति टाढा भइसकेपछि कहीँ कहीँ आफूलाई पनि अप्ठ्यारो हुन्छ। उहाँहरूले सम्झिनु भयो होला, आज 50 वर्ष पुग्नु भएछ होइन, सबै फेसबुकमा देख्नुभयो होला, भन्नु नसक्नु भयो होला।
हो हो
त्यस्तो होइन, तपाईँहरूले अप्ठ्यारो मान्नु हुँदैन। हाम्रो सम्बन्ध जहिले पनि राम्रो हुन्छ क्या। म त अझै मैले योभन्दा अगाडि पनि भनेको थिएँ, उहाँहरू आउनुहुन्छ अनि हामी सँगै बस्न सक्छौँ होइन।
हो।
तपाईँले अन्तर्वार्ता लिनुभएको थियो जति बेला हाम्रो विवाह पनि भएको थिएन, विवाहको कुरा चलिरहँदाखेरि तपाईँले कुरा निकाल्दाखेरि म त सक्छु बस्न भनेको थिएँ होइन। यदि उहाँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्दैन, आएर बस्न चाहनुहुन्छ, सँगै रमाउन चाहनुहुन्छ भने पनि हामी त welcome होइन, सधैँ हामी सधैँ माया गर्छौँ। र आजको दिनमा पनि धेरै सम्झाएको छौँ।
ढोका खुल्ला छ।
आज सायद सलिना नानी अथवा कमला दिदी सँगै भएको भए अझै यो जन्मदिन विशेष हुन्थ्यो क्या, अझै रमाइलो हुन्थ्यो होइन। तर अहिले जे छ टाढा हुनुहुन्छ, तर सम्झना धेरै छ। एकदम धेरै धेरै धन्यवाद, हाम्रो माया सधैँ तपाईँहरूलाई छ।
जिन्दगीमा
मैले त्यो बेलामा पनि क्या उसँग बिहा नहुँदा त 14-15 वर्षमा एक्लै घरमा हुँदाखेरि पनि मैले कुनै दिन पनि उसँग बिहा भएर अस्ति मैले यो व्यवहारिक काम गर्न थालिसकेपछि पनि मेरो भाइ सुशील एउटा कहाँ ठुलो उसो यहाँ हेरिरहेको छ, उसलाई थाहा छ, मेरो घरसँगै जोसिया भाइ छ, अरूहरूलाई पनि धेरै थाहा छ होइन। मैले कुनै पनि दिन म बाहिर 10 दिन 12 दिन 16 दिन भनौँ न यही कामको सिलसिलामा भ्याली बाहिर जानु पर्थ्यो, अथवा बेलुका सुत्ने बेलामा कहिले पनि भित्रबाट चुकुल लाएर सुत्दिनँ म। बाहिर हिँड्ने बेलामा पनि कहिले पनि ढोका ताल्चा मारेर हिँड्दिनँ क्या, चुकुल लगाइदिने घुरुक्क बनाएर अनि हिँडिन्थेँ म। कहिले 10 दिन, कहिले 12 दिन, कहिले 15 दिन आउँथेन, बाहिर बाहिर यही काम हो होइन, हिँड्थेँ। अनि म भन्थेँ क्या, उनको लागि जहिले पनि ढोका खुल्ला छ, जहिले पनि। राति आयो भने भित्रबाट चुकुल लगाएको छैन, ढोका खुल्ला। बाहिर हिँड्ने बेला पनि ताल्चा मारेर हिँडेको छैन मेरो, ढोका खुल्ला छ, ढोका खुल्ला छ, जुन बेला आए नि हुन्छ होइन। अनि अरू अरू भन्थे गाउँलेहरूले त्यो चाहिँ नि मैले कति इन्टरभ्यूमा भनेको छु पहिला पनि, कान्तिपुरको सुमनसँग होइन, अथवा यस्ता चर्चित धेरै इन्टरभ्यूहरू छन्, मैले यो यसमा पनि भनेको छु होइन, धेरै कुराहरू भनेको छु। किनकि मैले ढोका कहिले पनि भित्रबाट चुकुल लगाएन होइन, बाहिर हिँड्ने बेलामा पनि कहिले काहीँ ताल्चा मारेर हिँड्दिनँ।
किनकि उहाँहरूकै लागि ढोका खोल्नु छ, केही छैन, उहाँहरूकै हो, उहाँहरूको सृष्टि हो, म त के हो र, म त काम गर्ने हो हिँड्ने हो भनी। अनि बाहिरका मान्छेहरू भन्थे त्यो घरमा चोर आउँदैन होइन, के छ र चोर्नलाई होइन भन्थेँ म। ए चोर सोर आउँछ यताउति हुन्छ, तालचा कमसेकम भित्रबाट तालचा मारेर सुत अथवा बेलुका सुत्ने बेलामा अथवा बाहिर जाने बेलामा तालचा मारेर जान भन्थेँ होइन। ए भूत भूत भन्ने थाहा छ तपाईँलाई भन्थेँ म, भूत भूत भन्थेँ। अनि भूतले यो विनयजङ बस्नेतको घर हो भन्ने थाहा पायो भने भूत त आउँदैन त मेरो घरमा, अनि कहाँ चोर आउँछ भनिदिन्थेँ। त्यसरी हिँड्थेँ। तर त्यो आघात स्नेह, आघात माया छ, आघात प्रेम छ, सम्मान छ होइन। यो 50 वर्ष पुगे भएर मात्रै भने यो कुराहरू मैले अरू बेला भन्ने पनि थिएन। आज 50 वर्ष ठ्याक्कै पुगेछु, अहिले पनि 50 वर्ष पुगे जस्तो लाग्दैन। त्यो पुराना दिन, पुराना सम्बन्ध, पुराना माया, पुराना दुःख, पुराना सुख, पुराना चोटहरू होइन, पुराना मिलनहरू सबै ताजा छ त, असाध्यै ताजा छ नि, कहाँ बिर्सिन सकिन्छ त। आगोले चाहिँ नि कुनै के तिम्रो माया कति छ मलाई मेटिँदैन आगोले नजलाई भन्ने गीत आउँछ क्या कहिलेकाहीँ यसो सुन्छु म। अनि आगोले जलाएपछि मात्रै मेटिने सम्बन्धहरू, मेटिने यादहरू हुन्थे। ती राम्रा पनि छन्, नराम्रा पनि छन्। धेरै रोएको छु, धेरै हाँसेको छु, धेरै खुसी भएको छु, धेरै नै दुःख पीडामा अभावमा पनि बसेको छु। भनेपछि ती दिनहरू मरेपछि मात्रै आगोले जलाइसकेर खरानी भएपछि मात्रै मेटिन्छन् कि भन्छन् अरूले। तर म चाहिँ मरेपछि पनि फेरि अर्को एउटा छ, त्यही भएर मान्छेले मृत्यु बुझ्नुपर्छ, मृत्यु यही जुनीमा होइन। त्यही भएर मृत्युलाई नजिकबाट निहालेको छु मैले चाहिँ नि। त्यो भएर चाहिँ नि जसले मृत्यु बुझ्छ त्यसले कहिले पनि अरूलाई दुःख दिँदैन, अरूलाई पोही छोडेर जाँदैन, पोहीले स्वास्नी छोडेर जाँदैन होइन। यस्तो यस्तो कुरा लाग्छ मलाई।
तर पूजाले जिन्दगीमा धेरै कम्प्रोमाइज चाहिँ गर्नुभयो होइन, पूजालाई लाग्दैन कहिलेकाहीँ?
धेरै गरेको हो त्यो चाहिँ मै भन्छु नि, त्यो मै भन्छु। उसले भन्दाखेरि मैले भन्दाखेरि राम्रो हुन्छ त्यो कुरो, अथवा अरूले पनि त्यही देखायो हो। उसले आफ्नो रहर इच्छा होइन, यो सपना भन्ने चाहिँ सब नाम के अरे सपना भन्ने त सबैले लिन्छन् होइन, सपना सबैको हुन्छ। तर म चाहिँ नि सपनाको बारेमा के भन्छु भनेदेखि सपना जुन हामीले भन्छौँ नि, मेरो पनि यस्तो सपना छ, मेरो पनि यस्तो सपना छ भन्छन्। सपना भन्ने कुरै नगर, सपनाले मान्छेलाई अगाडि बढ्नै दिँदैन। सपना देखिएर बसिरह्यो भनेदेखि त्यो सपना देखिन्छ होइन, त्यो सपनाले चाहिँ मान्छेले न अगाडि बढ्न दिन्छ, न अरू काम गर्न दिन्छ, न के गर्ने। त्यो सपना भने देखिने होइन, फेस गर्ने हो, फेस जे आउँछ फेस गर्ने, अगाडि बढ्ने हो। दुःख आयो फेस गर्ने, अगाडि बढ्ने हो, सुख आयो फेस गर्ने, अगाडि बढ्ने हो, नआत्तिने हो, नमात्तिने हो होइन। त्यही भएर चाहिँ नि मान्छेले भन्छन् उसका धेरै रहर इच्छा सपना चाहनाहरू त्यागेकी हो। 50 वर्ष ठ्याक्कै 25 र म 50, डबल फरक हो होइन। अहिले पनि डबल फरक जस्तो उसलाई पनि लाग्दैन होला र अरूलाई पनि लाग्दैन, मलाई पनि त्यस्तो लाग्दैन। अनि एकदम कम्प्रोमाइज हो भनौँ न। अनि अघि नै उसले सपार्नु पर्ने बानी चाहिँ मलाई सोध्नुभयो, उसलाई सोध्नु, मैले सपार्नु पर्ने, उसले सपार्नु मलाई
ल हुन्छ, ल भनिदिनुहोस्,
आज हजुरको बर्थडे हो नि त, कहाँ मेरो सोध्ने।
सोध्नु परेन होइन, मैले पनि त केही भन्नु पाउनु होला नि त अगाडि भन्ने।
ल भनिदिनुहोस् के छ अब यसरी।
यस्तो मलाई चाहिँ अलिकति डाहा लाग्छ क्या, अझै पनि म बुढो भएको जस्तो लाग्दैन होइन।
हजुर
आफूभन्दा अगाडिकोलाई त स्वीकार गर्न सकिन्छ हेर्नु, आफ्नो श्रीमान हो होइन, फेरि अर्कोले हुन्छ नि भनेर डर लाग्छ क्या कहीँ अनि
ला
अचम्म कुरो गर्दै
ए भनेपछि उहाँले बिहे गरिसक्नु भएकोलाई चाहिँ स्वीकार्न तयार, तर
भर्खरको जस्तो लाग्छ क्या। सुरुको लागि त जति भए पनि स्वीकार गर्न तयार होइन, र आफूभन्दा फेरि पछि नआओस् भन्ने हो क्या,
ल ल ल,
ला
अनि डाहा लाग्छ अलिकति होइन। अनि कहिलेकाहीँ
स्वाभाविक हो,
खुलो खुलो पोल खुलो।
अलिकति त्यो शङ्का गर्छु, उहाँलाई मन पर्दैन होला होइन, अनि त्यो त मनै पर्दैन होइन, तर छोरी मान्छेलाई शङ्का गर्न मन लाग्छ है,
पर्दैन नि।
हो
किनभने आफ्नो श्रीमान भनेको आफ्नै होस् भन्ने हुन्छ क्या होइन। त्यो आज फेरि खुलेर बोलेँ मैले है, खोइ कति ल भनौँ न, भर्खर उहाँले बुढो भएको महसुस भएको छैन भन्नुहुन्छ होइन, उहाँको जोस जाँगर पनि त्यही छ होइन, फेरि
कसो श्रीमान हुन्छ आफ्नो श्रीमान आफ्नो कस्तो
के छ त विचार? कुरो त गहिरो आयो नि।
अर्की ल्याउन लागि भन्ने डर क्या मलाई,
के अरे
अर्की ल्याउनुहुन्छ कि भन्ने डर क्या, अनि त्यहाँबाट म एकदम डाहा
ला
ल सुनेँ नि मैले
लाग्छ कि मलाई।
ओके।
होइन, यो यस्तो हुन्छ,
यो रमाइलो पार्ट पनि हो होइन, यस्तो हो कहिलेकाहीँ एकदम हुन्छ नि सधैँ
ए कहिलेकाहीँ डाहा ईर्ष्या हुन्छ नि त होइन, श्रीमान अब यत्रो नाम चलेको, यत्रो समाजसेवा गरेर हिँड्ने मान्छे, के थाहा अब भर्खर 50को, अझ 50 त देखिनुहुन्न, यङ हुनुहुन्छ, त्यो भएको भएर डाहा चाहिँ हुन्छ है पूजा एकदमै।
देखिनुहुन्न नि त, सधैँ डाहा हुन्छ।
यो टुपी हेरेर कुरा गर्न नि, टुपी यस्तो टुपी पाल्ने छ को आउँछ होइन, कस्तो कुरो गरे होइन। मैले भन्नु खोजेको चाहिँ नि उसले त्यो शङ्का गर्नु त्यो स्वाभाविक हो होइन। र म चाहिँ के भन्छु भने मेरो कर्मै त्यस्तै छ, सबैसँग बोल्नुपर्छ, सबैसँग हाँस्नुपर्छ। म चाहिँ सम्बन्धलाई कहिले पनि तोड्न चाहन्न, भएका सम्बन्धहरूलाई जगेर्ना गरेर सँगै सँगै लैजानुपर्छ भन्ने खालको मान्छे पहिल्यैदेखि होइन। सम्बन्ध तोड्नु हुँदैन, सम्बन्ध जोड्नुपर्छ। मान्छेहरूमा मित लगाएर कुनै के लगाएर गोरु बेचा सानो लगाएर हस्तिन हजुरको चाहिँ मेलामा हाम्रो बाउले गोरु लिएर आएर जोत्याएको थियो अरे हजुर, म त्यसकै छोरोको नाति भन्छन् होइन, त्यसरी सम्बन्ध जोड्छन्। अब भएका सम्बन्धलाई पनि बिगार्दै जानु हुँदैन। त्यही भएर कर्म त्यस्तै छ, सबैले माया गर्नुहुन्छ, सबैले मलाई भनौँ न उ गर्नुहुन्छ। त्यो बेलामा चाहिँ नि मैले भनौँ न यस्ता कुराहरूमा उसलाई लाग्नु स्वाभाविकै होला, शङ्का लाग्छ होइन, के हो त मेरो बुढो भने जस्तो लाग्ला, किनकि यङै छ भनेर भनिदिइहालेँ नि, म साँच्चैकै यङ जस्तो लागिरहेको छ होइन। अनि त्यो भएर चाहिँ नि त्यस्तो होइन, किनकि म साँच्चीकै दुःख पाएको मान्छे, साँच्चीकै चोट पाएको मान्छे। अगुल्टोले हाने कुकुर बिजुली चम्किँदाखेरि तर्सिन्छ क्या, साँच्चीकै तर्सिन्छ। म त्यसरी तर्सिने मान्छे हो।
पूजा 81 सङ्घको बाटो कसरी आयो?
होइन, त्यस्तो मैले त्यो फेरि अहिले टाइटल बनाउनु छ तपाईँहरू, त्यो होइन क्या। अनि कहिलेकाहीँ यसो उहाँको छट्कै मोबाइल चेक गर्न मन लाग्छ, कहिलेकाहीँ कहाँ गयो किन घर आएन भन्ने खालको त्यो हुन्छ होइन। कहिलेकाहीँ अब छिटै घर आएन, आज किन छिटो घर आयो होला होइन, ढिलो आएन किन ढिलो आयो होला, कहाँ गयो होला, त्यो हरेक श्रीमतीलाई हुन्छ, त्यो स्वाभाविक पनि हो।
हुन्छ, जस्ट रमाइलो यो।
फेरि त्यति चिजहरू भएन भने फेरि श्रीमती बन्न सकिँदैन अरे क्या। यो चाहिँ मलाई मेरो मम्मीले भन्नुहुन्छ होइन, अब आफ्नो मान्छे कहाँ गइरहेछ, कसो गरिरहेछ, कोसँग बोलिरहेछ, त्यो कुराहरूलाई चासो दिएन भने त श्रीमान श्रीमतीको के हो, त्यहाँ त छँदै छैन, सम्बन्धै छैन।
एकदम हो।
श्रीमती बन्नका लागि त अलिअलि किचकिच त गर्नु पऱ्यो नि सरजी होइन।
अनि यस्तो हुन्छ, त्यो चाहिँ एकदम गर्नु पर्यो। किचकिच गर्ने किन नगर्ने, मजासँग किचकिच गर्ने, लात्तीले हान्ने, माया गर्ने होइन गर्ने, तर अरूको कुरो सुनेर नगर्ने, नगर्ने क्या, अरू कुरो सुनेर नगर्ने नि होइन। जे छ आफ्नो बुढाले गरेको चिज के छ त यसले अन्दाज गर्ने नि त, यसले ठिकै हो होइन। यहाँ त हजुर हजुर भन्ने भनिकन यहाँ चाहिँ भनौँ न के अरे पछाडिबाट चक्कु हानिदिनु धेरै छ होइन।
हो
त्यो भएर चाहिँ अरूको कुरै नसुन्ने, मेरो बुढो को हो के हो कसरी चाहिँ हिँडिरहेछ कस्तो थियो। म हिजो धपधपे आगो बजेर राप भएर विनयजङ बस्ने विनयजङ बस्ने मेरै अन्तर्वार्ता लिन आएको हुने नि, म पूजा मिस भन्थेँ, म हजुर विनय सर भन्नुहुन्थ्यो होइन।
हो हो
भनेपछि त्यो बेलामा बिहा गरे हो हामीले होइन। भनेपछि उनीलाई त्यो बेलामा पनि थाहा थियो, त्योभन्दा अगाडि पनि म एक्लो थिएँ नि त होइन। मलाई खै त त्यो कतै कोही केटीप्रति चासो पनि गएन होइन, उनलाई त मिस भनेर कस्तो सम्मान गरिदिन्थेँ भनेपछि त्यो मेरो मनमै छैन। उनलाई पछिल्लो समयमा के भनेदेखि के हो त पूजा दिदी, के हो त पूजा यस्तो नि त भनेर उचालिदिनु धेरै भयो, कुरा सुनाइदिनु धेरै हुन्छ।
ओहो
अनि कुरा सुनेर कहिलेकाहीँ यसलाई शङ्का गरेर यसो भनौँ न मोबाइल चेक गर्ने होला अथवा के के गर्ने होला होइन, त्यो उसलाई थाहा होला। अनि मलाई चाहिँ त्यो मनमै नभएपछि, आफ्नो मनमै त्यो छैन भनेपछि किन त भने जस्तो उसले शङ्का शङ्का गरे हो जस्तो पनि लाग्दैन।
ला
अनि उनलाई चाहिँ त्यो लाग्दो रहेछ, आज भनिहालेँ हो कि क्या हो भने जस्तो लाग्दो रहेछ अरे। त्यो नसोच बुढी, त्यो नसोच, ढुक्क भएर बस, हजुर आमा म तिम्रै हो, टेन्सन लिनु परेन होइन। यहाँ उचाल्ने उचाल्छन्, पछार्नेले पछारिदिन्छन्, अनि त्यो उनीहरूको जिन्दगी नै अरूलाई उचाल्दै, अरूलाई पछार्दै, अरूको चासो गर्दै, अरूको कुरा उता लाउँदै, अरूको कुरा उता लाउँदै, अनि आफ्नो घर बिग्रिहाल्यो, कसैको घर सप्रिया पनि देख्न चाहँदैन, आफ्नो जीवनमा खुसी नआएकाले अरूको जीवनमा खुसी पनि देख्न चाहँदैन। अनि हामी मिलेर हिँडेर देख्छौँ, अँगालो मारेर देख्छौँ, अब यो अघि नै फुल यसो गरेर दिएको फोटो हेरेर अब यहाँ फेरि अर्को दिन कहाँ के हुने हो होइन। त्यो भएर अरूको कुरो नसुन, चित्त नबुझेको कुरो बुढालाई भन, ए बुढा के हो त यो, यसमा के हो त, यसो यसो भने भन। उसलाई फेरि मलाई यसले यस्तो भन्यो, यस्तो यस्तो कुरो सुन्यो भनेर भन्छ नि त। त्यो भन्नलाई पनि उसलाई के लाग्छ भने मेरो बुढो पहिलाको त एक जमानामा त म त्यस्तै हो होइन, ढडाङ्ग गरेर पिटिदिइहाल्छ कि, ढडाङ्ग गरेर गाली गरिदिइहाल्छ कि, ढडाङ्ग गरेर रिसाइदिइहाल्छ कि, अथवा केही फेसबुकमा भनिदिइहाल्छ कि भन्ने चाहिँ उसलाई अब रिसाइहाल्छ कि भन्ने उसको त्यो डर पनि हो। त्यही भएर चाहिँ नि अर्को कुरा सुन्ने होइन, म चाहिँ यही हो के अरे कमजोरी,
अरूको कुरा सुन्ने बानी छैन। यदि अर्को कुरै सुन्ने भए आज हाम्रो 5 वर्षको यो सम्बन्ध पनि रहँदैन थियो।
म सुन्दै सुन्दिनँ, म त बाल लाग्दैन
यो रमाइलो कुरा पनि गरे तपाईँहरूसँग, अब यो सिरियस कुरा पनि मात्रै भयो होइन, हँसौँ भनेर मात्रै गरे हो। उहाँले पनि कसैको कुरा सुन्नुहुन्न, मैले पनि सुन्दिनँ, हो सुनाउने मान्छेहरू हुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ। तर यस्तो जहाँ कसैको कुरा हुन्छ त्यहाँ त्यसको चर्चा हुन्छ अरे क्या, त्यसलाई त्यो रूपमा लिनुपर्छ।
हो
बाँकी हाम्रो एकदम सबै राम्रो छ है, सबैलाई सम्झिन्छौँ, सबैले माया गर्नुहुन्छ, एकदम सम्मान गर्छौँ सबैजनालाई होइन, सबैजनाले हौसला दिनुहुन्छ, साथ दिनुहुन्छ। त्योभन्दा राम्रो कुरा के छ र। ह्याप्पी बर्थडे टु you.
साँच्चीकै।
फेरि पनि 50 वर्ष लाग्नु भएको छ, तर पनि उहाँ 30 वर्षको हुनुहुन्छ।
Thank you, thank you, thank you very much. अघिदेखि यत्रो 1-1.5 घन्टाको अन्तर्वार्तामा पवित्र लामा, पवित्र लामा बहिनी हिजो आए आज आएन कहाँ आए भने ऊ बल्ल आइपुग्यो। ला ला है पवित्र आइपुगी।
ए पवित्र दिदी त्यहाँ आउनुहुन्छ।
अघिदेखि उसको चर्चा परिचर्चा धेरै थियो उसको। अब अघि नै अनुले सोधेको थिइन् कि अरे होइन,
बिचरा सिरियसली काम गरेर आउनु भएको छ, त्यस्तो धुस्रे फुस्रे हुँदै आइपुग्नु भएको छ।
होइन, त्यही ठगै लागिरहेको छ। ओके, कोशी गाउँपालिका पुगेर आएको हाम्रो तीर्थ लामाको बुवा
त्यो अघि नै भनेको थिएँ नि अनुले। अनि उसको चाहिँ नि अब उहाँ चाहिँ नेता बन्ने एउटा हो कि क्या हो भन्ने जस्तो नि कुरा थियो।
लक्षण छ।
अनि त्यो भएर ऊ दौडिरहेको छिन् होइन, त्यो भएर ठिक छ, ऊ दौडा दौडमा छ, यताउति छ।
यसपालि सांसद हो नि त्यो, त्यसमा दुई मत छैन।
तर मैले भने नि अघि नै भने, म पहिले जहिले पनि भन्छु,
हामी हुन्छ पवित्र दिदीलाई नि थोरै जोडिहाल्छौँ अन्तिममा।
एका घरका परिवार र व्यवहारिक लास व्यवस्था।
सिन्धु दिदी नै आउनु भएको छ है, सिन्धु दिदी आउनु भएको छ। आकाश बुवाको चाहिँ असाध्यै मिस भयो मलाई है अन्जुमन।
दाइ आउनु भएन?
अहो, Thank you very much.
दाइ जन्मदिनको धेरै धेरै शुभकामना।
बिहान स्ट्याटसमा लेखेको कुरो भन्ने नि त आज भन्ने त
ए ल, अब गिफ्ट चाहिँ किन्न पाएन तपाईँलाई, सरी होइन।
ओहो, कति हजारको दाइ, त्यो हेर्नुपर्छ होला।
ओए नभन न दिदी,
आमा
नगर्नु न,
पक्नु
नगर्नु नगर्नु नगर्नु, बेइज्जत नगर्नु नगर्नु
गर्ने क्या
नगर्नु न, बेइज्जतै गरे दाइले। बेइज्जत नगर्नु न दाइ यार।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 होइन भने मतलब उसको मन ठुलो छ, उसको बारी चाहिँ मलाई भन्दा बढी अरूलाई थाहा छ जस्तो लाग्छ मलाई।
नगर्नु दाइ बेइज्जत मान्छेले के हुन्छ तपाईँ?
ल हाम्रो दिदी पनि आउनु हो, लगाइदिइहाल्नु।
ल दिदी आउनुभयो, यसरी नि नदेखाउने भन्ने कुरै हुँदैन नानी, यो म एकदम फ्रेममा राखेर thank you very much.
आहा, कस्तो राम्रो बुके आयो,
यसको ट्र्याक सुट किन्छ है। धन्यवाद दिदी,
भेरी गुड।
कस्तो राम्रो बुके आयो, वाह
धन्यवाद।
2 घन्टाको इन्टरभ्यू भयो है।
ल पवित्र नि के भन्ने हो कि?
वाह।
ओहो ल उहाँलाई
तोरी खोलेर नम्बर त
दाइ के रहेछ दाइ, हेरौँ न दाइ।
यहाँ मलाई हुने खालको छ किन हेर्दैछु म यहाँ।
दाइ के रहेछ दाइ, हेरौँ न।
हेर्नु त एकचोटि दाइ के रहेछ।
वाह
ल लगाइदिनु पर्ने अवस्था छ अब।
वाह, नाइस,
अघि मैले दिन्छु, त्यो पनि हेर्नु पर्दैछ,
स्वेटर
ल बधाई छ।
त्यो पनि
भाउजू आउनु न, ल ल भाउजूले दिएको नि हेरौँ त के रहेछ यहाँ
ल आउनु आउनु।
वाह, कस्तो राम्रो रहेछ
चाहिँ।
धुलो लाग्यो।
है, कति राम्रो कलर।
ल हो, ल जाडोको लुगाहरू आयो है।
वाह,
ए
लुगाहरू त टन्नै आएर छ दाइले त।
जन्मदिन मेरो, पूजालाई मात्रै गिफ्ट छ। यो पनि पूजालाई, यो पनि पूजालाई। ए
होइन, उहाँको लुगा मैले लगाएर हिँडिदिन्छु अनि त्यही भएर भन्नुभयो कि उहाँले।
मेरो लुगा कहाँ लाउनु पाउँदैन मैले, सबै यतै हो, सबै यतै हो।
मिनार लाउनु हुन्छ पानी लाउने।
ल पवित्रा दिदी, ल अन्तिममा केही भनिदिनुहोस्।
मैले भेट सेस खोज्दा पनि उसको कोठा उसको दराजतिर गएर खोज्नु।
अन्तिममा अब खासै केही भन्नु छैन, दाइले जन्मदिनको शुभकामना दिने हो होइन।
अब आधा आउनु
अब दाइले आज विशेष अब 50 वर्ष पुरा गर्नु भएको छ। अनि मैले चाहिँ दाइलाई हिजो अस्ति पनि भनेको थिएँ, दाइ एक दिन चाहिँ तपाईँको लागि छुट्याउनुहोस् है भनेर। अनि यत्रो वर्ष पार गर्नुभयो, अझै पनि अघि भाउजूले भने जस्तै यङ नै हुनुहुन्छ, अझ इनर्जी, अझ शक्ति, अझ हौसला होइन, अझ त्योभन्दा बढी आत्मविश्वास